नेपाली खेलकुदको एउटा सपना थियो, त्यो सपनालाई विपनामा परिणत गरिदियो। आज त्यो विपनामा परिणत भएको दिन हो। त्यसैले हामीसँग खुसी र हर्षको मात्र क्षण छ। हामीलाई थाहा छ यहाँसम्म आउनका निमित्त धेरै हन्डर ठक्करहरू खाएका छन्, धेरै उतार चढावहरू बिहोरेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एउटा गतिलो आकारको ढुङ्गा बन्नका निमित्त कति धेरै बाढीमा, कति धेरै ठक्कर खाएर, कति धेरै पल्टिँदै फेरि उठ्दै फेरि पल्टिँदै, कहिले पाखामा पुग्दै फेरि कहिले भड्कालोमा आउँदै हो, यस्तै भयो। नेपाली खेलकुदको संस्थागत अभ्यास 2004 सालबाट सङ्घहरू स्थापना गरेर अगाडि बढेको थियो। परिषद स्थापना भएको औपचारिक रूपले 2015मा भए पनि खेलकुद ऐनले 21बाट यसलाई कानुनी रूपले यसको गठन भएको थियो। ओलम्पिकमा हामीले चालेको पाइला औपचारिक रूपले दुईटा ओलम्पिक खास गरी दुईटा ओलम्पिकमा फरक फरक समयमा भए पनि मूलत ओलम्पिकमा हामीले पाइला चालेको 6 दशक भइसक्यो। यो यात्रामा आज हामीले प्राप्त गरेको उपलब्धि असाधारण छ र पलेसाले दिएको यो उपलब्धि अमूल्य छ, यो मूल्यहीन छ, जसको मूल्य हुँदैन। तथापि पनि हामीले खेलाडी र को निमित्त पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको चिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र लिइदिनु होला। एउटा खेलाडी जसले आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पाराओलम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ। यो सबैको लागि गौरवको कुरा हो। हजारौँ हजार लाखौँ लाख युवा खेलाडीहरूको लागि हो। आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्ष विभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेसा, जसले चौथो एसियाली हुँदै पेरिस पाराओलम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो। यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। हजारौँको सङ्ख्यामा रहेका भोलिन्टियर प्रशिक्षकहरू, राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सबैको अथाह मेहनतको आज कुल योगफलमा आज यो उपलब्धि देशले हासिल गरिराखेको छ। अबको नेपाली खेलकुदको यात्रा हिजो के रह्यो, हिजो कस्तो रह्यो, हो विविधहरू रह्यो होलान्, विभिन्न पाटा पक्षहरू पक्कै पनि भयो होलान्, समीक्षाका धेरै विषयवस्तु होला, तर अब नेपाली खेलकुद उकालो लाग्ने हो। अब नेपाली खेलकुद अगाडि बढ्ने हो। त्यो अगाडि बढ्नका लागि हामीले केही लक्ष्यहरू राखेका छौँ। मिसन 2026 स्वर्ण पदक सहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निमित्त तयारी हो। पलेसा, you open the account, तिमीले एकाउन्ट खोल्यो, त्यो एकाउन्टमा अब धेरै जम्मा गर्नु छ, थप्दै जानु छ। मलाई विश्वास छ अब 4 वर्ष पछाडि फेरि लस एन्जल्समा हुने ओलम्पिकमा तिमीले नै थप्नेछ र अरू थुप्रै खेलाडीहरू तिमी सँगै त्यो एकाउन्टमा थप जम्मा गर्नका लागि लाग्ने हुनेछ।